हामीले चाहिँ मोनेटाइज हामीले मोबाइल मार्फत
कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्छ र धेरैले युटुबमा काम गर्नुहुन्छ, तपाईको मोबाइलबाट, सरी कम्प्युटरबाट धेरैले युटुब च्यानलहरू बनाएर त्यसमा भिडियोहरू राखेर उहाँहरूले पैसा कमाइराख्नु भएको छ। र तर हामी सबैसँग यो कम्प्युटरको पहुँच हुन्छ भन्ने छैन, सबैसँग कम्प्युटर नहुन सक्छ। र त्यस्तो अवस्थामा हामीले मोबाइलबाट त्यो काम
पनि गर्न सक्छौँ। र कतिपय कन्डिसनमा त्यो गाह्रो होला, आफैमा गाह्रो त्यति छैन, केही बुझियो भने चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर म तपाईँहरूलाई यो कुरा मोबाइलमाबाट कसरी गर्ने, भिडियोहरूलाई मोनिटाइज गरेर जसरी हामीले कम्प्युटरबाट गरिन्छ ती कुराहरू हामीले मोबाइलबाट कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया
ध्यान दिएर हेर्नुहोला। र सबैभन्दा पहिला हामी यो जस्तै गुगल क्रोम है, गुगल क्रोम भन्ने हुन्छ, अथवा तपाईको छैन भने इन्स्टल पनि गर्न सक्नुहुन्छ। र युटुब भन्ने त यहीँ छ है, युटुब भन्ने तपाईसँग युटुब पनि होला है, त्यो हामीले इन्स्टल गर्न सक्छौँ। र यदि यो छैन भने है, यदि यो तपाईसँग उपलब्ध छैन भने हामीले चाहिँ यहाँ गुगल क्रोम खोलेर त्यहाँ गएर हामीले युटुब टाइप गर्न सक्छौँ। यहाँ अलरेडी युटुब छ, मैले अगाडि खोलेको भएर मैले तपाईँलाई गुगल.कमबाटै देखाउँछु। जस्तै यो गुगल.कम छ, त्यहाँ गएर तपाईँले www.youtube.com है, यो गर्न सकिन्छ। त्यसपछि गएर तपाईँहरूलाई गाह्रो केमा हुन्छ भन्दाखेरि जस्तै यसरी देखाउँछ है, जस्तै मोबाइलमा यस्तो किसिमको तपाईँको सेटिङ हुन्छ जसले गर्दा चाहिँ हामीलाई अल्पत्र पारिदिन्छ कि हाम्रो कहाँ गएर ती कुराहरू हामीले चाहिँ गर्न सकिन्छ, जुन चाहिँ हामीले कम्प्युटरबाट गर्थ्यौँ त्यो कुरा हामीले कहाँबाट गर्न सकिन्छ भन्ने हामीले यो अलिकति समस्याको विषय छ। तर त्यति विधि हामी चाहिँ चिन्ता मानिहाल्नुपर्ने स्थिति छैन। हामीले चाहिँ जब तपाईँ यो कुनामा सर्च बटनको यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ तिनवटा यो चाहिँ एउटा अप्सन आउने ठाउँ छ, थोप्ला धर्काबाट यहाँ देखाइएको छ। जब तपाईँले त्यहाँ क्लिक गर्नुहुन्छ तपाईँलाई के दिन्छ, setting, privacy and terms, feedback भन्ने दिन्छ। यहाँ गएर फिडब्याक देखाउँछ। सरी, यो आयो। म युटुबमा जाउँ है। यहाँ गइसकेपछि प्राइभेसी टर्म, फिडब्याक, हेल्प भन्ने छ र हेल्पभन्दा तल हेर्दा डेस्कटप भन्ने छ। अर्थात् यदि हामीले यहाँ क्लिक गऱ्यौँ भने हाम्रो युटुबलाई कम्प्युटरमा जस्तो तरिकाले देखाउँछ त्यस्तै तरिकाले यहाँ देखाइदिन्छ है। र यसलाई हामीले अलिकति जुम गरेर हेरौँ। यहाँ चाहिँ जसरी हामीले कम्प्युटरमा जे किसिमको सेटिङहरू पाउँथ्यौँ त्यही कुरा हामीले यहाँ देख्न सक्छौँ। र अब यसपछि गरिसकेपछि अब हामी यो कर्नरमा युटुबको छेउमा यहाँ क्लिक गरौँ। सरी, अलिक जुम गरौँ त। यहाँ क्लिक गरिसकेपछि अब हामीले के आउँछ, my channel trending subscription भन्ने छ र मैले माई च्यानलमा क्लिक गरेँ है। माई च्यानलमा क्लिक गरेँ र मसँग अहिलेसम्म कुनै पनि च्यानल यहाँ छैन र मैले एउटा च्यानलको नाम मैले यहाँ चाहिँ तपाईँलाई गराएर देखाउन गइरहेको छु। जस्तै यहाँ जस्तै मैले यसमा चाहिँ मैले च्यानलको नाम के राखौँ, my Nepal NEPL र यहाँ तल्लो भागमा my pride है, सरी प्राइड भनेर मैले यो एउटा च्यानल क्रिएट गरेँ।
My Nepal my pride भनेर मैले यहाँ च्यानल क्रिएट गरेँ है। मैले अलिक बढी जुम गरेको भए तपाईँहरूलाई गाह्रो भयो होला। यसरी हेर्नुहोस्, my Nepal pride. त्यसपछि तपाईँले यहाँ कुनै पनि नाम तपाईँले आफ्नो आफ्नो च्यानलको नाम दिन सक्नुहुन्छ। त्यसपछि गएर मैले क्रिएट च्यानलमा क्लिक गरेँ। यहाँ मैले क्लिक गरिसकेपछि अब यो हाम्रो च्यानल हाम्रो तयार भयो है। च्यानल हाम्रो तयार भइसकेछ। त्यसपछि गएर सबैभन्दा हामीले मोनिटाइज गर्नुभन्दा अगाडि हामीसँग एउटा भिडियो अपलोड भएको हुनु पर्यो। अब यहाँ गएर हामीले
भिडियो अपलोड गर्न सक्छौँ। जस्तो मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि हामीले कहाँबाट भिडियो अपलोड गर्ने भन्ने दिएको हुन्छ। जस्तै मैले यहाँ डकुमेन्टमा गएँ। त्यसपछि गएर एसडी कार्डमा छैन भिडियो है। क्लिक गरेर डकुमेन्ट इन्टरनल मेमोरीमा गएर डिसिआइएम भित्र क्यामेरामा गएर यहाँ कुनै भिडियो, कुनै यहाँ भिडियो छैन। हामीसँग एभाइलेबल साइज छैन भिडियो कुनै। हेरौँ, भिडियो छैन है। भिडियोजमा गएर गरौँ। मैले एउटा मानौँ अहिले को लागि यो एउटा सानो भिडियो मैले अपलोडमा छोडिदिएँ र अपलोड यहाँ भइरहेछ, भिडियो अपलोड भइरहेछ। र मैले के गर्छु, यो चाहिँ माथिल्लो भागमा मैले यसको डिस्क्रिप्सन दिन्छु है।
डिस्क्रिप्सनमा this video जे पनि।
यहाँ एउटा भिडियो अपलोड भइसकेको छ है। त्यसपछि यहाँ गइसकेपछि माई च्यानलमा गइयो, भिडियो म्यानेजरमा गइसकेपछि अब हामी च्यानलमा जाउँ। अब यहाँ च्यानलमा गइसकेपछि हेर्नुहोस्, यहाँ गएर मोनेटाइजेसन भन्ने छ है। मोनेटाइजेसन यहाँ इनेबल गर्न सकिन्छ हामी है। इन केस तपाईँको यहाँ जस्तै अहिले यहाँ मोनेटाइजेसन यहाँ इनेबल भन्ने दियो, कहिले के भन्छ यहाँ चाहिँ इनेबल हुन सक्दैन भनेर दिएको हुन्छ। त्यस्तो कन्डिसनमा हामीले यहाँ एडभान्समा क्लिक गरेर, एडभान्समा क्लिक गरिसकेपछि यहाँ जस्तै हेर्नु त यहाँ कन्ट्री लेखेको छ, कन्ट्रीलाई हामीले चेन्ज गरेर जस्तै कस्तो हुन्छ भने जस्तै यहाँ कन्ट्री लेखेको ठाउँमा तपाईँको यहाँ नेपाल दियो भने त्यो मोनेटाइजेसन अघि मैले जुन देखाएँ त्यो एक्टिभ हुँदैन है। त्यही भएर हामी नेपाल बाहेकको देश जस्तै युनाइटेड स्टेट राख्दा अझ राम्रो, मैले त्यही चुज गर्दैछु, युनाइटेड स्टेट है। त्यसपछि गएर यहाँ च्यानल किवर्ड जुन चाहिँ हामीले के भनेर पाउने अर्थात् केसँग सम्बन्ध छ त्यो गर्न सकिन्छ। र यहाँ यता कतै सेभ भन्ने अप्सन हुनुपर्ने हो, सेभमा गएर मैले यसलाई सेभ गरिदिएँ है। त्यसपछि गएर अब फेरि हामी कहाँ जाउँ, च्यानलमा जाउँ र अब हेर्नुहोस् यहाँ चाहिँ यस्तो आउँछ। यो पहिल्यै थियो किनभने साउदी अरेबिया भनेर चुज थियो च्यानल सेटिङमा, च्यानलको यो कन्ट्री सेटिङमा। यदि त्यहाँ तपाईँको यहाँ यदि यो इनेबल भन्ने दिएको छैन भने तपाईँले गएर त्यहाँ गएर नेपाल भएको हुनसक्छ, अर्थात् नेपाल बाहेक कुनै जुन चाहिँ युट्युब मोनेटाइजेसन सेटिङ दिँदैन त्यो देश हुनसक्छ, त्यसलाई हामीले चाहिँ युएसमा चेन्ज गरिदियो भने यो एक्टिभ हुन्छ र हामी इनेबलमा क्लिक गर्छौँ। त्यसपछि हेर्नुहोस् त अब यहाँ छ हाम्रो, हेर्नुहोस् यहाँ यो एकाउन्ट स्टेटस भने not enable भन्यो। अब हामीले इनेबल गर्नलाई स्टार्टमा क्लिक गरौँ। अब हेर्नुहोस् यस्तो दिइरहेछ है। यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ यहाँ सबै यो यस्तोमा हामीले चाहिँ टिक लगाउनुपर्छ। जस्तै जुम गरौँ, I have read है, सरी यो अलिक गाह्रो देखाइरहेछ त नि। ठिक, यदि भएन भने अलिक जुम ल्याएर जुम गरेर टिक गर्नु होला सबैमा। र तिनटैमा चाहिँ यसरी ओ गड, यसरी हामीले यदि नभएको कन्डिसनमा हामीले यसरी जुम गरेर हामीले तिनटैमा टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल यो I accept भन्ने एक्टिभ हुन्छ। मैले यहाँ क्लिक गरेँ। यो एक्सेप्टेड है, हामीले यो टर्म एक्सेप्टेड गऱ्यौँ। र अर्को भन्छ साइन अप फर एडसेन्स है। अब हाम्रो पाटो भनेको एडसेन्समा हाम्रो यो युट्युब च्यानललाई लिङ्क गर्ने, अर्थात् अब यो सिधै साइन अप फर एडसेन्स भन्नेको यतापट्टि एउटा स्टार्ट दिएको हुन्छ, हामी त्यहाँ क्लिक गर्छौँ। ल हेर्नुहोस् अब के भन्यो, you will be redirect to AdSense link भन्यो है। अब हामीले यहाँ नेक्स्ट गर्दै बित्तिकै हामी एडसेन्सको लिङ्कमा जान्छौँ, अर्थात् अब हामीले गर्नुपर्ने नेक्स्टमा हो। ल हेर्नुहोस् अब यो आयो। यस्तो आइसकेपछि अब हामीले साइन इन गर्नुपर्ने हुन्छ। अब हामीले के गर्छौँ भन्दा साइन इनमा क्लिक गरौँ।
अब हाम्रो यो हो जिमेल आइडी है। किन लिन मानिरहेको छैन? यहाँ भनिरहेछ साइन इन, हामी साइन इनै गर्ने हो, साइन इनै हुनुपर्ने हो। हामी यहाँबाट यहाँ भनिरहेछ, यहाँ चाहिँ डेट अफ बर्थ मिलिरहेको छैन भनिरहेछ। यहाँ मैले कुनै डेट अफ बर्थ दिन्छु, 13 May 1990, sorry 89 है। अपडेट गरेँ मैले। अब है यहाँ गएर सरी my एकाउन्टमा क्लिक गरौँ त। हामी पुनः एकचोटि युट्युबमा जाउँ। यहाँ अलिकति समस्या देखियो, हामी फेरि त्यही तरिकाले आउँला। युट्युब हामी गइयो यहाँ my channel, भिडियो म्यानेजर, त्यसपछि हामी गइयो च्यानल, त्यसपछि गएर यहाँ not enable भन्छ, इनेबलमा जाउँ। हामी यहाँ दोस्रो प्रोसेसमा थियौँ अघि, साइन अप एडसेन्स स्टार्ट। अब फेरि हामी अघि चाहिँ नेक्स्टमा क्लिक गरौँ। यहाँ अघि डेट अफ बर्थ मिलेन भन्दै थियो, मैले यसमा यस गरेँ। अब लियो, अघि हाम्रो डेट अफ बर्थ लिएको थिएन। अब सेभ एन्ड कन्टिन्यू। तपाईँको डेट अफ बर्थ मिलेको छ भने त्यहाँबाट हुन्छ है, त्यो अघि जुन हाम्रो प्रोसेस देखायो त्यो आउँदैन, डाइरेक्ट तपाईँको यो प्रोसेस देखाउँछ। र अब अघि हामीले युएस लेखेको भए पनि अब हाम्रो यहाँ एडसेन्समा हाम्रो एक्ज्याक्ट डिटेल राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ नेपालै हुने भयो है देश, अथवा तपाईँ बस्ने देश राख्नुहोस्। टाइम जोन भन्छ, हामीले काठमाडौँ खोज्ने हो यहाँबाट। कहाँ गएर टाइम जोन, सिलेक्ट टाइम जोनमा है। यहाँ गएर हामीले काठमाडौँ खोज्नुहोस्। काठमाडौँ यहाँ कहाँ छ?
हेर्नुहोस् काठमाडौँ आयो, यो काठमाडौँ मैले आएर सिलेक्ट गरेँ। यो एकाउन्ट इन्डिभिजुअली राख्नुहोस्। त्यसपछि नेम एन्ड एड्रेसमा यो नेमको ठाउँमा तपाईँको एक्ज्याक्ट जुन नेम तपाईँको त्यो नागरिकतामा छ त्यो नाम तपाईँले यहाँ दिनुहोस्। जस्तै मेरो नेम बहादुर सुनार भनेर मैले दिएँ है। त्यसपछि एड्रेस लाइन यहाँ चाहिँ हाम्रो एड्रेस दिने, जस्तै नवलपरासी दिएँ मैले। एड्रेस सिटी बर्दघाट भनेर हाने, यहाँ माकर भनेर हाने मैले। पोस्टल कोड, अब पोस्टल कोड के हो भन्दा जुन हाम्रो चिठी पठाउँदाखेरि उलाको कोड हुन्छ त्यो पोस्टल कोड हो। मैले यसरी न्यू ट्याबबाट मैले तपाईँलाई बुझाउँछु। न्यू ट्याबमा जाउँ, त्यहाँ गएर अल नेपाल पोस्टल कोड्स भनेर हान्नुहोस्। अब नेपालको टोटल पोस्टल कोड यहाँ दिइरहेछ। जस्तै मैले फर्स्ट लिङ्क क्लिक गरेँ, ल हेर्नुहोस्। अब हामीले त्यहाँ नवलपरासी माकर भनेर हानिराखेका छौँ। यहाँ जाउँ, तल एनको लाइनमा हुन्छ एन भनेपछि हामी ल हेर्नुहोस् यहाँ नवलपरासी है, यसरी दिन्छ। र पोस्टल कोड तपाईँले आफ्नो ठाउँ नजिक जहाँ पर्छ त्यो राख्नुभयो। मैले माकर राखेको भएर 33011 है, 330011 त्यो चाहिने भएको भएर ल हेर्नुहोस्। अब यहाँ गएर मैले 330 33 sorry 3301 अनि 1 है, यो भयो। र यहाँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोस्। यो राखिसकेपछि अब हामीले यो जुन यसले दिएको छ यहाँ, यो सबै कुरा हामीले यहाँबाट यास यासमा टिक लगाउनु पर्ने हुन्छ। अघि जस्तो समस्या आउन सक्छ। यसरी जुम गरेर तपाईँले सरी यसरी हामीले चाहिँ टिक लगाउँ, सबैमा टिक हामीले यसरी लगाउनु पर्ने हुन्छ। र यो सबै हामीले एक्सेप्ट गरिसकेपछि अब यहाँ सबमिट my application भनेको छ, यहाँ हामीले सबमिट गरिदिउँ। केही समय लिन्छ र यो हाम्रो फर्म सबमिट हुँदैछ। तपाईँको इन्टरनेटको स्पिड अनुसारले यो चाहिँ छिटो ढिलो भन्ने हुन्छ। ल हेर्नुहोस्, यसरी रिडाइरेक्ट भएर फेरि यहाँ आइसकेको छ। अब यहाँ भनिरहेछ है, यो नम्बरमा टेक्स्ट मेसेज अथवा चाहिँ एउटा कोड पठाउने भनिरहेछ। मैले सेन्ड भेरिफिकेसन कोडमा मैले यहाँ क्लिक गरेर मलाई कोड आउँदैछ है। एकछिन म वेट गर्छु।
ल हेर्नुहोस्, मलाई कोड आइसकेको छ। यहाँ कोड तपाईँले देख्न सक्नुहुन्छ। सजिलो त्यहीँ भयो, त्यहीँ देखिरहेको।
150253 150253 15 0253। अब हाम्रो भेरिफाई हुँदैछ। अब हाम्रो के भयो, अब हाम्रो सेटिङ एडसेन्स सेटिङ भयो। स्टार्टमा यसरी सेट मोनेटाइजेसन प्रेफरेन्सेस भन्छ। पहिला हामीले युट्युब
पार्टनर प्रोग्राममा एक्सेप्ट गरियो, त्यसपछि हामीले एडसेन्स हाम्रो सेटिङ गरिसकियो। त्यसपछि गएर हामीले मोनिटाइजेसन प्रेफरेन्समा अब हामीले भिडियोलाई मोनिटाइज गर्नुको लागि हामी यहाँ स्टार्टमा क्लिक गरिन्छ र यो भनिरहेको छ कस्तो किसिमको एड देखाउने भनिरहेको छ। हाम्रो एड फर्मेट यहाँ देखिरहेको छ, display ad, overlay ad, sponsor ad र स्किपेबल एड भनिरहेको छ। यो हामीले सबै यहाँबाट ठिक अटोमेटिकली लागेको हुन्छ। हामीले जस्ट गर्ने भनेको सेभ हो र हामी यो पनि हामीले पुरा गरिसक्यो है। अब एउटा के छ हाम्रो कुरो भन्दाखेरि युट्युबको नयाँ पोलिसी अनुसारले हामीले 10,000 भ्यू एकपटकलाई हामीले सबै भिडियोको जोडेर है, एउटा भिडियोको मात्र होइन कि सबै भिडियोको जोडेर हामीले 10,000 भ्यू हामीले पुर्याउनु पर्ने एउटा बाध्यता युट्युबले दिएको छ अहिले पछिल्लोचोटि, जुन चाहिँ धेरै भएको छैन। यो 2017देखि 6 अप्रिल 2017देखि यो चाहिँ लागू गरेको छ, जबकि पहिला यस्तो थिएन है। यहाँ दिएछ जब तपाईँले भिडियो अपलोड गरेको यो भिडियो जुन 0 भ्यू छ, जुन मैले यो नयाँ च्यानल क्रिएट गरेर तपाईँहरूलाई देखाएँ, यो 0 भ्यू छ। 0 भ्यू बढ्दै गएर जति अब 100 हजार गर्दै गर्दै तपाईँको यहाँ 10,000को यो लेभल देखाउँछ। तपाईँले यो लेभल हेरेर मेरो भिडियो मोनिटाइज हुन अझै कति टाइम लाग्दो रहेछ भनेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँ छ get reviewed after reaching 10,000 views. Upon reaching 10,000 view your channel is automatically reviewed to make sure that it complies with the YouTube Partner Program terms and our community guidelines. Will email you with a decision usually within a week भनेछ। तपाईँको विक पनि लाग्दैन। जब तपाईँको यो 10,000 भ्यू पुग्छ, तपाईँको 1-2 दिनमै तपाईँको म्यासेज आउँछ अनि त्यसपछि तपाईँको हरेक भिडियोमा मोनिटाइज हुन्छ र तपाईँको यहाँ पैसाहरू देखाउन लाग्छ। र यहाँ भिडियो म्यानेजरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अहिले हाम्रो भिडियो सरी यो लोड हुँदैछ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ डलरको सिम्बल आउँछ जुन अहिले आएको छैन। जब हाम्रो भिडियो मोनिटाइज हुन्छ यहाँ भ्यूहरू देखाउँछ, त्यसपछि गएर हामीले यो भिडियोको पैसा हामीले चाहिँ आफ्नो एकाउन्टमा पाउन सक्छौँ। र यो एउटा चाहिँ हामीले बेसिक तरिकाले कसरी सेटअप गर्ने मोबाइलको माध्यमबाट भनेर चाहिँ मैले देखाएँ। र तपाईँले युट्युबमा जस्तो कुनै भिडियो तपाईँलाई मनोरञ्जन अथवा तपाईँले आफ्नै मोबाइलबाट पनि भिडियो तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। र याद राख्नुहोस्, तपाईँले सोसाइटीलाई प्रभाव पार्ने किसिमको कुनै पनि भिडियो तपाईँले राख्न पाउनु हुँदैन। जबकि अहिले तपाईँहरूको अहिले नयाँ कडा नियमन बनाएको छ युट्युबले, जसअनुसारले तपाईँको च्यानललाई चाहिँ उनीहरूले पर्सनली एउटा व्यक्तिले नै तपाईँको च्यानललाई हेरेर बल्ल त्यहाँको कन्टेन्ट कस्तो छ त्यस आधारमा तपाईको चाहिँ मोनेटाइजेसन अप्सन इनेबल गरिदिन्छ। त्यही भएर चाहिँ तपाईले त्यस्तो सेक्सुअल कन्टेन्ट अथवा चाहिँ कसैको कपिराइट गरेका त्यस्तो भिडियोहरू तपाईले चाहिँ राख्नुभयो भने तपाईलाई कपिराइट स्ट्राइक आउँछ र तपाईको च्यानलै ब्लक पनि हुनसक्छ अथवा एडसेन्स ब्लक पनि हुनसक्छ। त्यही भएर चाहिँ त्यस्तो तरिकाले काम नगर्नुहोला। र यदि यो भिडियो तपाईलाई मन परेमा अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला। र अहिले यो नेपालको लागि एकदमै राम्रो एउटा, अर्थात् कसै कोही बेरोजगार हुनुहुन्छ, तपाईँ चाहिँ इन्टरनेटमा 24 घन्टा बोल्नुपर्ने हुन्छ, तर पनि तपाईँले चाहिँ अरू अन्य तपाईँको केही छैन भने तपाईँले चाहिँ यसलाई एउटा आफ्नो पार्ट टाइम जबको रूपमा तपाईँले चाहिँ यसलाई लिन सक्नुहुन्छ। र युट्युबबाट धेरै मान्छेहरूले चाहिँ अघि बढेका छन्, यसलाई राम्रो तरिकाले लिनुहुन्छ भने धेरै राम्रो छ युट्युब। र तपाईँले चाहिँ यसबाट नाम दाम सबै कुराहरू कमाउन सक्नुहुन्छ र यसले तपाईँलाई चाहिँ तपाईँको भनौँ न आफ्नो पर्सनालिटी गिराइदिने काम पनि युट्युबबाट हुनसक्छ। त्यही भएर हामी त्यस्तो तरिकाले युट्युबलाई नचलाउँ भन्दै र यो भिडियो सेयर गरिदिनु होला। र अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।